फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अहिले विशेष गरी ओडिसाको कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी जुन एउटा युनिभर्सिटी हो, त्यहाँ ठुलो अहिले घटना घटेको छ। एउटा बीटेक थर्ड इयरको एउटा स्टुडेन्टले चाहिँ आत्महत्या गरेकी छिन् र तिनको नाम हो प्रकृति लाम्साल, जो उनको एकजना प्रेमिका अथवा प्रेमी एडविक श्रीवास्तव हुनुहुन्छ, एउटा राजनेताको छोरा। तिनले चाहिँ तिनलाई ब्ल्याकमेल गरेको कारणले गर्दाखेरि तिनको मृत्यु भएको भन्ने कुरा आएको छ। तर नेपाल सरकारले त्यस्तो कुनै पनि ठोस समाधान गर्न सकेको छैन। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ विमला योन्जन, हामी उहाँलाई स्वागत गर्छौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, जय नेपाल। हजुरलाई पनि स्वागत।
अब तपाईँ एउटा स्त्री हुनुहुन्छ।
हजुर।
त्यस्तो धेरै स्त्रीहरू फसेको देख्नु भएको छ। अहिले नेपालका चेलीहरू पहिला त सिधै बेचिन्थे, अनि पहिला पहिलाका राणाहरूले, शासकहरूले, शाहहरूले, त्यसपछि अहिलेका मन्त्रीहरूले पनि स्त्रीहरूलाई दुरुपयोग गरिरहेका छन्, बेचिरहेका छन् है। बेचबिखनको यो सिलसिला अहिले पनि बन्द भएको छैन। अब पहिला त गाउँबाटै ल्याएर दरबारीहरूले मोजमस्ती गर्ने चलन पनि थियो भन्ने कुरा चाहिँ इतिहासको पानाहरूमा तपाईँ र मैले हामीले पढ्न पाउँछौँ। अहिले एउटा नेपालको चेली इन्डियामा त्यसरी चाहिँ आत्महत्या गरेर मरिन्, तर नेपाल सरकारबाट त्यति ठुलो पहल भएको छैन न्यायको लागि। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, जय मसीह, जय नेपाल। यहाँहरूलाई धन्यवाद प्रश्नको लागि। यसमा सबैभन्दा ठुलो कुरो, घटना घट्नुभन्दा अगाडि सरकार पनि, पुलिस प्रशासन पनि र जुन मरियो जवान छोराछोरीको आमा बाउ पनि धेरै कुराहरू उहाँहरूले विचार गर्नुपर्ने थियो। अब घटना घटिसकेपछि यो हुनु नहुनुपर्ने थियो, यो हुनु नहुने थियो, हुनु हुँदैन थियो भन्ने कुरा चाहिँ अब यो थियो थियोमा नै धेरै कुराहरू हुन्छ। अब यसलाई तपाईँ र मैले चाहिँ दुईवटा किसिमले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ के किसिमले भनेदेखि जवानहरूको बारेमा अघि तपाईँले भन्नुभयो, जवान बिग्रिनुको लागि आमा बाउले पनि बिग्रोस् भन्ने चाहना कसैको पनि हुँदैन। कुनै आमा बाउले बिग्रोस् भनेर त्यति टाढासम्म पढ्न लेख्न कतै पनि पठाउँदैन टाढा। तर जुन ठाउँमा टाढा स्कुल कलेज छ, त्यहाँनिर शिक्षा राम्रो छ रे, त्यहाँको प्रिन्सिपल राम्रो छ रे, त्यहाँको स्कुल या कलेज धेरै नाम चलेको छ रे भन्ने कुरा सुनिसकेपछि रेकै भरमा उहाँहरू 2-4 लाख रुपियाँ पैसा बढी तिरेर आफ्नो बच्चालाई राम्रो होस्, भविष्य राम्रो होस् भनेर आमा बाउले त्यहाँनिर दाखिल गर्न गएको हुन्छ। तर त्यहाँ कतिपय नानी बाबुहरू होस्टेल बसेर पढ्छन्, होइन? धनीमानी आमा बाउको छोराछोरीहरू होस्टेल बसेर पढ्छन्, लेख्छन्, राम्रो कुरा हो। तर उनीहरू पढाइका साथसाथै, होस्टेलमा बसेर पढ्न लेख्नको साथसाथै उनीहरूको कतिवटा चाहिँ नि नहुने गलत मानिसहरूसँग उनीहरूको सम्पर्क हुन्छ, चिनापर्ची हुन्छ, उठबस हुन्छ, मित्रता अगाडि बढ्छ, होइन? सुरुमा हेराइमा दाइ, दिदी, भाइ, बहिनी हेर्दै गयो, चिनापर्ची गर्दै गयो, त्यसपछि धेरै थरीको नाम, होइन? के हो? नेपालीबाट भन्यो भने प्रेमिका, प्रेम, प्रेमिका, अब इङ्ग्लिसबाट भन्यो भने अब खोइ के हो यो, गर्लफ्रेन्ड रे। अचम्मकै कुराहरू छ यो, यो हुन नपर्ने, दुःख लाग्दो कुरा। जवान छोराछोरीहरूले टाढासम्म आमा बाउले सङ्घर्ष गरेर पढ्नलाई लेख्नलाई पठाइसकेपछि त्यो बच्चाहरूले बुझ्नुपर्ने हो। यति टाढा बाबा आमाको काखाबाट टाढा आएर म पढ्न गएको छु, म लेख्न आएको छु। कुनै पनि मानिसको मित्रता असल छ कि खराब छ भनेर त्यो बच्चाहरू आफैले छान्नुपर्ने हो, बुझ्नुपर्ने हो। तर बुझ्दैनन्, नरम बोलीमा फसिदिन्छ। अनि अहिले 2-4 दिन भइसक्यो, भिडियोमा जताततै देख्छ, त्यो छोरी झुन्डेर मरेको कुराहरू देखिन्छ। केटालाई पुलिसले समातेर लगेर कारवाही गरे रे भन्ने कुराहरू न्युजमा बोलेको सुनिन्छ।
हामी यहाँ छौँ, कतिको सही हो कतिको गलत हो हामी जान्दैन, तर मरेछ नेपालीको छोरी मर्यो, नेपालीको बच्चा मर्यो, दुःख त हामीलाई लाग्छ नि त, हैन? त्यो इन्डियामा भएको राम्रो शिक्षाको स्कुल कलेज नेपालमै नेपाल सरकारले खडा गरिदिएको भए भई टाढा टाढा इन्डियासम्म गएर नेपाली आमा बाउको छोराछोरी त्यहाँ गएर पढ्नु पर्ने थिएन, यहीँ पढ्न पाउँथ्यो नि त। पढाइको बहानामा त्यो बच्चा आज त्यहाँ गएर झुन्डेर मर्नु पर्यो भनेपछि हाम्रो नेपाल सरकार भाग्यमानी कति भाग्यमानी रहेछ, हाम्रो नेपालको पुलिस प्रशासन कति भाग्यमानी रहेछ, नानी जन्माउने नेपाली आमा दिदीबहिनीहरू कति भाग्यमानी रहेछ त, हैन? 9 महिनासम्म पेटमा राख्छ, आउँदा दुध खान्थ्यो होला, नआउँदा रगत चुस्नु दियो होला आमा र बाउले, तर बच्चा गएर कहाँ गएर मऱ्यो त? अर्काको ठाउँ, हैन? अनि यो सुखको कुरा कि दुःखको कुरा त? हुर्किँदै गएको बच्चाहरूले एकैचोटि अर्काको बोली वचनमा फस्नु पनि हुँदैन। एउटा मिठाईमा फस्ने जमाना छ, एउटा चियामा फस्ने जमाना छ, एउटा बोलीमा फस्ने जमाना छ। फेरि नेपाली भनिसकेपछि मधेसीहरूले, इन्डियनहरूले नेपाली केटीहरूलाई सजिलैसित फसाउँछ। धेरै देख्छु त्यो भिडियोहरू, धेरै देख्छु, इन्डियामा धेरै नेपाली केटीहरू बिग्रेको देख्छु। मैले त कतिजनालाई फेसबुक आइडीमा फ्रेन्डसिप पठाएर मैले तिनीहरू आपद विपद परेको नेपाली छोरीहरूलाई अहिले पनि बम्बईको बजारमा दुईजना नानीहरू हुनुहुन्छ, जो चाहिँ उहाँहरू सिन्धुपाल्चोकको हुनुहुन्छ। उनीहरू बाबुआमा पहिल्यैदेखि होटेल थापेर चलाउनु गुजारा गर्थ्यो अरे बम्बईमा, साधारण ढब्बा भन्ने होटेल चलाउँथ्यो अरे, समोसा र चिया आलु तरकारी बनाएर बाटोमा बसेर बेचेर तिनीहरूलाई हुर्काएको अरे। आमा बाउ मरेर गयो, उनीहरू त्यहीँ पढ्यो, त्यहीँ हुर्क्यो, अनि उनीहरूलाई सम्हाल्ने मान्छे भएन। स्कुल पढ्दा पढ्दा त्यो नानीहरू पनि बिग्रेको रहेछ। कसले बिगार्यो? त्यहीँको मान्छेले। केटाले बिगारेन उसलाई त, केटीले नै बिगार्यो। राम्रो जागिर लगाइदिन्छु हिँड भनेर लगेपछि धन्दा गर्ने ठाउँमा लगेर त्यो नेपाली छोरीहरूलाई लगाइदिएछ। अनि बाध्यता भएर त्यो नेपाली छोरीहरू त्यहाँ धन्दा गर्न सुरु गरे। हाम्रो नेपाली छोरीहरू यति राम्रा हुन्छन्, इन्डियनहरूले सजिलैसित फसाउँछ। त्यही भएर नेपालीहरूलाई धेरैभन्दा धेरै नेपालीहरूको जीवनमा विकृति ल्याउने, विकृति फैलाउने भनेको इन्डियनहरू नै हो। म त के भन्छु, इन्डियनहरूले नेपालीहरूलाई कोर्खामा सुताएको नानीलाई झिलझिली देखाएर, छ्याङछ्याङ गर्ने बाजा झिलझिली देखाएर आमाहरूले त्यो नानीलाई भुलाउँछ नि। इन्डियाको कतिवटा खेलाउनाले, इन्डियाको कतिवटा भाँडाकुँडाले हाम्रो नेपाली छोरी चेलीबेटीलाई त्यसरी नै भुलाउँछन् कि। अनि भित्रको गुदी हामी हेर्दैनौँ, बाहिरको झिलमिली हामी हेर्छौँ, अनि त्यही झिलमिलीमा हामी मग्न हुन्छौँ। त्यही मग्न भएको समयमा उनीहरूले सजिलैसित आक्रमण गर्छ कि। अहिले इन्डियाको स्कुलमा झुन्डेर मरेको नानीको कहानी त्यही हो त। अनि उनलाई फसाउने केटो त धनीमानी बाउकै छोरा रहेछ। हामीले त्यो भिडियोमा पनि हामीले सुन्यौँ, हाम्रो नेपाली छोरीले कति नरम भएर बोलिराखेको छ, तर त्यो इन्डियन केटोले के भनिरहेछ, तु चुप रहो, ज्यादा मत बोल, मैंने बोला था बार बार फोन मत कर, क्यों कर रहे है फोन, यसरी झपारेछ त्यसलाई। मैले त्यो भिडियो पनि तानिरहेको छु। भनेपछि हाम्रो नेपाली छोरीहरूलाई खेलाउनको भाँडाले हेर्छ। त्यही भएर हाम्रो बाउबाजेहरूले भन्थ्यो, नौ विषय नागेर गयो भने घरमा पस्न पाउँदैन तिमीहरू भनेर भन्थ्यो हाम्रो पालामा। त्यही भएर नौ बजे मुगलिन कटेर इन्डिया पस्छ अरे भनेर आजभन्दा 50 वर्ष 40 वर्ष अगाडि छोरीहरूलाई पढ्न नदिएको नेपालमा। यो कुरा पनि तपाईँहरूले सुन्नुभएको छ कि छैन? तर मेरो जीवनमा घटेको कुरा हो यो चाहिँ। पढ्न दिएन नि मलाई।
मैले दुःख गरेर मेरो लागि पुग्दो मैले पढेको हो। अनि आज नेपालीहरू विकालमा ज्यान जाँदैछ। अब त्यो इन्डियामा भएको स्कुल नेपाल सरकारले, पुलिस प्रशासनले नेपालमै खडा गर्नु पर्यो। अनि हाम्रो बच्चाहरू मरे पनि, झुन्डेर मरे पनि, हाम फालेर मरे पनि, बिखाएर मरे पनि नेपालकै माटोमा मर्छ नि त।
जस्तो अहिले अघि पनि हामी तपाईँसँग छलफल गऱ्यौँ, जस्तो ध्रुवराज लुइटेलज्यूले चाहिँ अब चर्चहरूको विरोधमा धेरै आवाज उठाइरहेका छन्, अभिषेक जोशीले धेरै आवाज उठाइरहेका छन् होइन। त्यसपछि रामकृष्ण उपाध्याय भन्ने व्यक्तिले पनि क्रिस्चियनहरूको विरुद्धमा धेरै आवाज उठाइरहेका छन्। यस्तो घटना र गतिविधि हुँदाखेरि चाहिँ फेरि चुप लागेका छन् यिनीहरू। यो कस्तो खालको धर्म हो, कस्तो खालको धार्मिक गुरुहरू हुन् यिनीहरू, कस्तो खालको धार्मिक अभियन्ताहरू हुन् यिनीहरू?
होइन, यस्तो नि, तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने चर्चको विश्वासीको खेतो खन्यो भने उनीहरूलाई कहीँ न कहीँबाट खान पाउँछ नि त। बलात्कार कसले गर्यो त्यसलाई समाउनु गयो भने, कहाँ झुन्डेर मर्यो, कसले झुन्डायो, त्यो झुन्डाउनेलाई समाउनु गयो भने खान पाउँदैन नि त। चर्च निर्माण गरेको ठाउँमा रोक्नु गयो, रोक्का गरिदियो, प्रचार गरिराखेको ठाउँमा समाउनु गयो भने पैसा खान पाउँछ नि त। अनि त्यो भएर गर्छ। अब मान्छे झुन्डेको ठाउँमा कसले झुन्डायो भनेर खोज तलास गर्नु गयो भने आफ्नै खर्चले गर्नु पर्यो, आफ्नै खर्चले गर्नु पर्यो, उनीहरूको पैसा पाउँदैन, त्यही भएर वास्ता गर्दैन नि। होइन भने त वास्ता गर्नुपर्ने थियो नि त। त्यो चर्चकै मात्रै खेतो गरेर, पास्टरकै मात्रै खेतो गरेर सुसमाचार कहाँ प्रचार गर्छ त्यहाँ बन्द गर्नु, त्यहाँ समाउनु पर्छ भनेर कान थापेर हिँडिराख्ने समयमा त कहाँ बलात्कार भएको छ, कहाँ नेपाली छोरी चेलीबेटीहरू मान्छेले मारिराखेको छ, विदेशीले आक्रमण गरिराखेको छ, त्यहाँनिर रेखदेख गरेर हिँड्नुपर्ने हो नि त। यदि देशको माया लाग्ने मान्छेहरू हो भने, यदि जनताको माया लाग्ने मान्छेहरू हो भने, यदि नेपालको समाजको हरेक धर्मको मानिसहरूको चाहिँ आफै जस्तो सम्झेर वास्ता गर्ने हो भनेदेखि रेखदेख गर्ने हो, त्यस्तो ठाउँतिर खोज तलास गरेर जानुपर्ने हो नि त। गर्दैन त। ऊ अस्ति स्कुलको गाडीहरू पल्ट्यो, कैयौँ नानीहरू घाइते भयो, त्यहाँ जानुपर्ने हो, त्यहाँको भिडियो पस्केर बोल्नुपर्ने हो, सरकारले सहायता गर्नु पर्यो, पुलिस प्रशासन सहायता गर्नु पर्यो, त्यो बोल्नु पर्ने हो। जतिखेर पनि चर्चकै बोल्छ, जतिखेर पनि बाइबलकै बोल्छ, हामी त बोल्दैनौँ। गीता, भागवत, पुराण, वेद हामीले पनि पढेको छु।
जस्तो यता सुन्नु, जस्तो यो नानीलाई जुन घटना घट्यो नि, पहिलोपटक समाचारमा आउँदाखेरि तपाईँले सुन्दाखेरि तपाईँलाई भित्र कस्तो महसुस भयो तपाईँलाई चाहिँ भित्रबाट?
हजुर भित्रबाट म त आमा हो नि, नानी जन्माइसकेको एउटा नानीको आमा हो नि, आमाको मन कस्तो हुन्छ? अहिले त आमाहरूको भन्दा बढ्ता बाउको मन रुन्छ धेर, तर आमाको मन रुन्छ खुल्ला खुल्ला, बाउको मन रुन्छ अँधेरो कोठामा। यति मात्रै फरक हो, नमिठो लाग्छ नि।
त्यहाँ पनि बाउ नै पुगेको देख्यो नि त्यो भिडियोमा त।
अनि त्यो बाउको त्यो अब त्यो बोलाउँ भनेदेखि पुलिस प्रशासन गभर्मेन्ट आफ्नो हातमा छैन त्यो झुन्डेर मर्ने छोरीको बाउलाई सहायता गर्नको लागि। उसलाई कति गाह्रो भयो होला त। अनि त्यो घटना देखिसकेपछि यहाँबाट नेपाल सरकारले तत्काल नेपाल कर्मचारी या त पुलिस प्रशासन, या त पुलिस प्रशासनबाट या त नेपाल सरकारको कर्मचारीबाट काहीँ न काहीँबाट चाहिँ नि त्यो छोरीको बाउसँगै पठाउनु पर्ने होइन र? कि एउटा मिडिया पठाउनु पर्ने होइन र? अनि आज नेपालीहरू त कमाउन गएको छ विदेशमा, त्यत्तिकै मरिरहेको हुन्छ, कतिको लास विदेशमै बेपत्ता हुन्छ, कतिको बिजली भएर आउँछ, कतिको छोराछोरीहरू पढ्न जान्छ, कमाउँदै पढ्न गएको हुन्छ, पढ्दै कमाउन गएको हुन्छ, कति मर्छ। मैले नाम भन्दिनँ, मसँग धेरै प्रार्थनामा नजिक भएको मेरो साथी एकजना, म मण्डलीको नाम पनि भन्दिनँ, म त्यो साथीको नाउँ पनि भन्दिनँ, तर मेरो त्यो साथी धेरै लामो समयसम्म उपवास फास्टिङ प्रार्थनामा सँगै आँसु बगाएको हामी। त्यो साथीको एउटा छोरा अमेरिकामा सुख दुःख गरेर आजभन्दा 8-9 वर्ष अगाडि पुगे।
त्यो छोरो अमेरिकामा पुगेको केही समयसम्म आमासँग राम्रै कुराकानी भइराख्यो। आफ्नो गच्छाले पढेर लेखेर जति सक्छ उसले धेरै थोर पठाउन सक्यो। तर मर्ने बेलामा त्यहाँ अमेरिकामा उसलाई भइराखेको घटना भन्यो भने आमा यहाँ पिरले मर्ला, रोएर चिन्ता गर्ला भनेर त्यो छोराले आफूभित्र घटेको कुराहरू कहिले पनि आमालाई सेयर गरेन। तर जब जब बिमारी भएर पढ्नु नसक्ने, कमाउनु नसक्ने, बिमारी भएर कोठामा आफूले आफूलाई सम्हाल्न नसक्ने भएपछि त्यहाँका वल्लो कोठा पल्लो कोठा विदेशीहरू मिलेर त्यहीँको कलेजको प्रिन्सिपलहरू मिलेर त्यो बच्चालाई हस्पिटल भर्ना गर्न लगेछ। जब हस्पिटल भर्ना लगिसकेपछि हस्पिटलको डक्टरले भने रे, तिम्रो घर नेपाल होला, आमा छ बाउ छ को छ भनेर सोद्धाखेरि बाउ छैन आमा छ भने रे। बाउ खोइ त बाउ मरेको। दाजुभाइ कति छ? दाजुभाइ पनि छ, जेठो छोरो मै हो। अनि तिमी अमेरिकामा किन आएको? पढेर कमाएर आमालाई हेर्न सकुन्, आफ्नो भविष्य पनि बनाउन सकुन्। तपाईँलाई थाहा छ त्यो छोरालाई ब्लड क्यान्सर भएको, तर आमालाई थाहा छैन। आमालाई उसले कहिले पनि भनेन। नेपालमा जति भएको साथीहरू छ नि, आफ्नो मान्छेदेखि साथीहरू कसैलाई पनि उसले यो कुरो सेयर गरेन। ब्लड क्यान्सरै भयो, ऊ नेपाल फर्केर आउनुको लागि पनि उसले त्यहाँको गभर्मेन्टलाई भन्न सकेन, कलेजको प्रिन्सिपललाई पनि भन्न सकेन, ऊ जहाँ काम गर्छ त्यहाँको सरलाई पनि भन्न सकेन। तर त्यहाँको मान्छेहरूले उठाएर हस्पिटल भर्ना गर्यो, डक्टरबाट यो कुराहरू थाहा पायो। अनि त्यो छोरा मर्ने बेलामा, मर्नुभन्दा 17-18 दिन अगाडि म आमासँग बोल्छु भनेर अनि डक्टरको फोनबाट आमासँग बोल्दाखेरि त्यो छोराले के भनेर भने, आमा मेरो केही टेन्सन नगर है, सबै कुरा ठिक छ भनेर। त्यसैको 24 घन्टामा त्यही नम्बरबाट फोन आयो अरे, तपाईँ नेपाली हुनुहुन्छ होइन? अँ। तपाईँ फल्ना फल्नाका मम्मी हो? हो। ल है, तपाईँको छोराको डेड बडी अब यहीँ अमेरिकामा नै जलाउने, समाप्त गर्ने या नेपाल पठाउने के कस्तो छ तपाईँले गर्नुहोस् भनेर डक्टरले फोन राख्यो। त्यो छोराको डेड बडी आएन नि त यता, त्यो त अमेरिकामै त्यहाँकै गभर्मेन्ट, त्यहाँकै पुलिस प्रशासन मिलेर त्यो छोराको डेड बडीलाई त्यहीँ नै सिद्ध्यायो। हेर्नुहोस् त। अनि आज नेपालमा भएको कल कारखाना पनि बन्द भएको कल कारखानाहरू पनि खोल्नुपर्छ के, बन्द भएको स्कुल कलेजहरू पनि खोल्नुपर्छ के। यदि नेपाल सरकारले, पुलिस प्रशासनले बन्द भएको कल कारखाना खोलेदेखि विदेशमा गएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति टाढा कमाउन गएर कुकुर मरे झैँ मर्नुपर्ने थिएन, बेसहारा हुने थिएन। यहाँ बसेर नेपाली आमा बाउहरू दिनहुँ रगतका आँसु बगाउनु आवश्यक थिएन। न छोराको कमाइ आए न छोरा आए, कसैको त बकसमा छोराको मासु शरीर आए, कसैको त त्यो पनि आएन। भनेपछि जिन्दगी विचित्र जिन्दगी छ नेपालीको, बुद्धि नपुर्याएको कारणले। अनि अस्ति जब त्यो इन्डियाको कलेजमा नेपाली छोरीको त्यो झुन्डेर मरेको घटना, त्यो भिडियो चाहिँ मैले देखेँ। मलाई त्यो मेरो साथीको त्यो छोराको त्यो घटना सम्झेँ, मेरो दिमाग अलिकति, म यसै पनि ज्वरो आएर 2 दिन थलो परेको मान्छे, 102 103 ज्वरो आएर लट्ठेर बल्ल बल्ल उठ्ला जस्तो भएको थियो। त्यो कुराहरू देख्दाखेरि ट्याक्कै मैले त्यो कुराहरू सम्झेँ अनि मैले प्रार्थना गरेँ, प्रभु तपाईँले मानिसलाई कस्तो जीवन दिनुभयो। अदम र हव्वाले पाप नगरेको भए, तपाईँको आज्ञा नतोडेको भए, बगैँचाको माझमा रोपेको जीवनको फल नखानु भन्दाखेरि नखाएको भए मानिस कहिले पनि मर्नुपर्ने रहेनछ। तर फल खायो, तपाईँले नखाऊ भनेको फल खाएको कारणले अदम र हव्वाले तपाईँको आज्ञा तोड्यो, जसको कारणले मान्छे जन्मने र मर्ने भयो। कस्तो अचम्म तपाईँको लीला भनेर मैले त्यो उत्पत्तिको वचन पढेर पश्चाताप गरेर प्रार्थना गरेर सिद्ध्याएँ। मनको सन्तोक आफ्नो मनलाई आफैले बुझाएँ।
यस्तो हुन्छ। त्यसकारण गर्दाखेरि अब आउँदो दिनमा नेपाल सरकारले पनि, पुलिस प्रशासनले पनि, आमा बाबुले पनि आफ्नो छोराछोरीलाई राम्रो शिक्षातिर लगाउन पाए हुन्थ्यो भन्ने बहानामा टाढा टाढा अर्काको हातमा सुम्पेर नपठाउनुहोस्। त्यहाँ भिडियोमा हामीले बोलेको देख्छौँ, सायद त्यो स्कुलमा पढाउने टिचर नैहरू होला, त्यो विद्यार्थी छोरीहरूसँग औँला ठाडा ठाडा गरेर भनिराखेको थियो हिन्दी भाषामा, अभी निकल जा, जहाँ से आया वहाँ निकल जा, अभी खाली करो, तुरुन्त खाली करो भनेर बोलिराखेको थियो। अनि हाम्रो नेपालीहरू जहाँ गए पनि लात र बात मात्रै खाने, हामी नेपाली कस्तो नेपाली? त्यो इन्डियामा भएको स्कुल नेपालमा होस्, विदेशमा भएको स्कुल, शिक्षा, कल कारखाना नेपालमा हुन सकोस्, हाम्रो यही कामना छ।
हस्, एकदम धन्यवाद छ। तपाईँले धेरै शोक चिन्ता तपाईँले चाहिँ प्रकट गर्नुभयो र हामी आशा गर्छौँ कि त्यो बहिनीले र उहाँको बुवाले चाहिँ चाँडोभन्दा चाँडो न्याय पाउनुहुनेछ। हस्, धन्यवाद।
नमस्ते, जय मसीह, जय नेपाल।